यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा लोकसेवा आयोगद्वारा लिइने शाखा अधिकृत पदको दोस्रो पत्रमा रहेको निजामति सेवा र कर्मचारी तन्त्र भन्ने विषयमा जानकारी लिएर आएको छु। निजामति सेवा र कर्मचारी तन्त्रको सम्बन्धमा मैले यो भिडियो तपाईहरुले हेरिसके पछाडि पक्कै पनि यसको बारेमा धेरैभन्दा धेरै जानकारी हासिल हुनेछ, सरल तरिकाले बुझ्नको लागि सजिलो हुनेछ र परीक्षामा राम्रोसँग लेखेर प्रतिस्पर्धामा सफल हुनको लागि पक्कै पनि यसले केही न केही योगदान अवश्य पुर्याउनेछ भन्ने अपेक्षा लिएको छु। कृपया यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ सल्लाह र सुझावहरू पनि पक्कै पनि दिनुहुनेछ कमेन्ट मार्फत। र सँगसँगै मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा नयाँ नयाँ आउने भिडियोहरू पनि यहाँको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। यति भनिसके पछाडि म अब आजको च्याप्टरतर्फ प्रवेश गर्न चाहन्छु। आज निजामति सेवा र कर्मचारी तन्त्रको बारेमा म यहाँलाई व्याख्या गर्न गइरहेको छु। सुरुमा त निजामति सेवा र कर्मचारी तन्त्र सुन्दा सरल पनि छ, व्याख्या गर्दाखेरि अलिकति यहाँलाई कहिलेकाहीँ कन्फ्युज भइरहेको अवस्था पनि देखिएको छ। अब सुन्दा सजिलो पनि छ, निजामति सेवा भनेको छर्लक्कै देखिएको छ, थाहा पनि छ, तर कसरी परिभाषित गर्ने भन्ने कुरामा कहिलेकाहीँ कन्फ्युज भएको अवस्था, अप्ठ्यारो भएको अवस्था पनि देखिएको छ। त्यसैले यसलाई चाहिँ कसरी सरल तरिकाले व्याख्या गर्ने, निजामति सेवाको बारेमा कसरी विस्तृत रूपमा चाहिँ बुझ्ने, राम्रो क्लियर तरिकाले बुझ्ने र परीक्षामा राम्रोसँग लेख्ने भन्ने सन्दर्भ पनि म यहाँलाई उपायहरू बताउनेछु। निजामति सेवाको बारेमा अलि धेरै व्याख्या गरिसके पछाडि र अलि धेरै यहाँलाई चाहिँ राम्रोसँग क्लियर गरिसके पछाडि कर्मचारी तन्त्रको बारेमा निजामति सेवाकै धेरै कुराहरू त्यहाँ ट्याक्क टाइअप गर्न मिल्छ। धेरै कुराहरू जब निजामति सेवाको बारेमा जान्नुहुन्छ त्यसका सबै कुराहरू कर्मचारी तन्त्रमा पनि मिल्ने हुन्छ। त्यस कारणले मैले निजामति सेवाको बारेमा अलि विस्तृत रूपमा भन्नेछु र कर्मचारी तन्त्रमा यी कुरा कसरी ढाल्ने भन्ने ट्याक्टिक्स यहाँहरूलाई म बताउनेछु। यति भन्दै म आजको निजामति सेवातर्फ सुरुमा प्रवेश गर्न चाहन्छु। निजामति सेवा भन्ने बित्तिकै यहाँले सर बुझ्नुहुन्छ, यो एउटा स्थायी सरकारको रूपमा रहेको हुन्छ, गैर सैनिक चरित्रको हुन्छ, योग्यताको आधारमा छनौट हुन्छ, निश्चित तलब सेवा सुविधा भएको हुन्छ, हैन। यति कुराहरू यहाँले मात्रै बुझ्नुभयो भने पनि के हुन्छ त भन्दा निजामति सेवालाई अरू तरिकाले जान्नु भएन भने पनि यो यो कुराहरूले विशेषता, यो यो कुराहरू भएको अथवा यो यो कुराले विशेषतायुक्त सेवा नै निजामति सेवा हो भनेर पनि सुरु गर्न सक्नुहुन्छ। यहाँहरूले कसरी सुरु गर्ने भन्ने कन्फ्युज भयो भने एउटा त्यो पनि गर्न सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि सरल तरिकाले अझ मिठोसँग सुरु गर्नु पर्यो भने जस्तै सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न र सार्वजनिक सेवालाई नागरिक समक्ष प्रवाह गर्नको लागि सरकारद्वारा स्थापित स्थायी योग्यताका आधारमा छनौट भएको र गैर सैनिक चरित्रको सेवा नै निजामति सेवा हो भनेर सुरु गर्नुभयो भने कति मिठो सुनिन्छ। भनेपछि आफ्नो तरिकाले सुरु गर्ने, आफ्नै भाषामा बनाउने। सर यसो सम्झिनुहोस् न, सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख प्रशासनिक संयन्त्र पनि हो, सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनको प्रमुख कार्यान्वयनकर्ता पनि हो। त्यस कारणले यी दुवै कुराहरू भएको र गैर सैनिक चरित्रको भएको स्थायी सरकारको रूपमा रहेको सेवा नै निजामति सेवा हो भन्न सक्नुहुन्छ। यो चाहिँ सरकारी सेवाको मियो हो, यसै सेवाको वरिपरि रहेर अन्य सेवाहरू सञ्चालित हुन्छन् भन्न पनि सक्नुहुन्छ। कसरी भन्ने, आफ्नै हिसाबले टक्क मिलाएर यो कुरा त्यही हो, त्यसैलाई कसरी सल्लाह बगाएर राम्रोसँग व्याख्या गर्ने, परिभाषित गर्ने भन्ने कुराहरू यहाँले चाहिँ पढ्दाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यति भनिसके पछाडि अब मैले के भन्ने भने त भन्दाखेरि यो सरकारको कटिङ एड्सको रूपमा रहेको हुन्छ अथवा आँखा, कान, हात खुट्टा र मस्तिष्कको रूपमा रहेको हुन्छ भन्न पनि सक्नुहुन्छ, त्यो नभन्दा पनि हुन्छ। त्यस पछाडि अब मैले अघि भने सरकारको चाहिँ महत्त्वपूर्ण प्रशासनिक संयन्त्र हो, महत्त्वपूर्ण प्रशासनिक अङ्गको रूपमा निजामति सेवा रहेको हुन्छ, हैन। यसलाई कानुनी दायित्व र कानुनी अधिकार प्राप्त हुन्छ, दिइएको हुन्छ। अब सरकारको नीति तथा कार्यक्रमको प्रमुख संयन्त्र हो, मैले भनि नै हालेँ। त्यस्तै सार्वजनिक सेवा प्रवाहको अथवा सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउने प्रमुख संयन्त्र हो, प्रमुख प्रशासनिक संयन्त्र हो भनेर पनि भन्न सक्नुहुने भयो। र अब अर्को के भन्न सक्नुहुने भयो भने निजामति सेवाले खेल्ने भूमिका, अपनाउने कार्यशैली र देखाउने व्यवहारबाट नै सरकारको प्रभावकारिता झल्किन्छ भन्न सक्नुहुन्छ। भनिन्छ नि, कुनै पनि देशको सरकार त्यो देशको प्रशासन संयन्त्रभन्दा या कर्मचारी तन्त्रभन्दा असल हुन सक्दैन भनिन्छ नि। त्यसैले धेरै कुराहरू जोडिन्छ भनेको मैले कर्मचारी तन्त्रसँग निजामति सेवा जोडिन्छ भनेको त्यही कारणले पनि हो, धेरै कुराहरू जोडिन्छ। तर यसलाई फेरि यता कर्मचारी तन्त्र ल्याएर नछाउनु होला, निजामति सेवालाई निजामति सेवाकै तरिकाले परिभाषित गर्नु होला र कर्मचारी तन्त्रलाई कसरी गर्ने म यहाँलाई बताइ नै हाल्छु। र अब यो चाहिँ के त सार्वजनिक प्रशासनको मुटु हो, स्थायी सरकार हो।
निजामति सेवा भने यहाँलाई त्यति कुरा क्लियर भएपछि के हो के त भन्दाखेरि निजामति सेवाको बारेमा बुझिन्छ। एक हिसाबले प्रशासन भनेको निजामति सेवा हो। प्रशासन भनेर जुन भन्छ सरकारको प्रशासन भनेको निजामति सेवा भएर पनि बुझ्न सक्नुहुन्छ। भनेपछि यसलाई सजिलो तरिकाले सुरु गर्ने र सजिलो तरिकाले व्याख्या गर्ने। अब त्यसमा हाम्रो सन्दर्भ ल्याउनु पर्यो परिभाषामा। जस्तै नेपालको संविधानले पनि निजामति सेवाको बारेमा परिभाषित गरेको पाइन्छ। जसअनुसार के त भन्दाखेरि गैर सैनिक चरित्रको होइन, सैनिक, प्रहरी, सशस्त्र प्रहरी तथा निजामति सेवाको पद होइन भनी तोकेका सेवाहरू बाहेकका सेवाहरू नै के हुन् त भन्दाखेरि निजामति सेवा हो भनेर चाहिँ संविधानले भनेको छ। सैनिक अधिकृत वा जवान, सशस्त्र प्रहरी वा प्रहरी होइन, जवानको सेवा बाहेक र निजामति सेवा वा पद होइन भने ऐनद्वारा तोकेका बाहेक सबै सेवा निजामति सेवा हुन् भनेर संविधानले भनेको छ। र फेरि निजामति सेवा ऐनले के भनेको छ भन्दाखेरि निम्न बमोजिमका 10वटा सेवा निजामति सेवा हुन् भनेर भनेको छ। भनेपछि हाम्रो सन्दर्भमा निजामति सेवा भनेको त्यो 10वटा सेवा रहेछ भनेर पनि भन्न सकियो। भनेपछि पहिलो परिभाषा थोरै गर्ने, संविधानको बारेमा यो प्रावधान छ ट्याक्क त्यसको थिम लेखिदिएपछि पुग्छ, त्यो लेखिदिने र अनि निजामति सेवा ऐनले यसरी चाहिँ निजामति सेवालाई व्याख्या गरेको छ निजामति सेवा ऐनले भनेर भन्ने भने हाम्रो परिभाषा पूर्ण भयो। अब त्यसमा विशेषताका कुराहरू आए। अब निजामति सेवाको विशेषताहरूको बारेमा भन्नु पर्यो भने यहाँलाई चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि विशेषता भन्ने बित्तिकै राम्रा नराम्रा दुवै पक्ष हुन्छन्, मैले यहाँलाई अगाडि पनि भनेको थिएँ। तर अब निजामति सेवा ऐनको विशेषता भनेको के भने के अरे निजामति सेवाका विशेषता भनेको के हो भन्दाखेरि चाहिँ निजामति सेवा भनेको राम्रोको लागि ल्याइएको कारणले यसमा यसको विशेषता भनेको राम्रा नै हुन्। सेवाका आफैका विशेषता राम्रा छन्, तर निजामति सेवामा रहेका निजामति सेवकहरू जुन चाहिँ कर्मचारी प्रशासन संयन्त्रमा रहेका पदाधिकारीको कार्यशैली व्यवहार छ, त्यो व्यवहार चाहिँ नकारात्मक छ अथवा व्यवहार नकारात्मक हुन सक्ने भयो। तर निजामति सेवा आफैमा त नकारात्मक छैन, त्यस कारणले यसको विशेषतामा प्रायः सकारात्मक नै कुराहरू हुन्छन्। जब विशेषताहरू जान्नुहुन्छ यहाँले निजामति सेवाको सबल पक्ष पनि त्यसैलाई लेखिदिन सक्नुहुन्छ। त्यसैले एक ठाउँमा जानेको कुरा अर्कोमा कसरी अवलम्बन गर्ने भन्ने कुराहरू बुझ्न जरुरी छ। जस्तै म निजामति सेवाको विशेषताको बारेमा भन्छु। राज्य सञ्चालनको प्रमुख र अनिवार्य अङ्ग हो, विशेषताको रूपमा लेख्न सक्नुहुन्छ। योग्यताका आधारमा छनौट हुन्छ होइन, स्थायी र चाहिँ सेवाको सुरक्षा भएको हुन्छ, निश्चित तलब सेवा सुविधा तोकिएको हुन्छ, पदोत्सोपान भएको हुन्छ अथवा एउटा निश्चित तह श्रृङ्खला भएको हुन्छ, अनि वृत्तिपथ पनि सुनिश्चित भएको हुन्छ अथवा वृत्तिपथ भएको हुन्छ, कानुनद्वारा स्थापित कानुनी अधिकार प्राप्त हुन्छ, तटस्थ र निष्पक्ष सेवाको रूपमा रहन्छ, गैर सैनिक चरित्र हुन्छ, नागरिक उन्मुख हुन्छ, यहाँ धेरै भन्नु सक्नुहुन्छ, प्रमुख प्रशासनिक अङ्ग हुन्छ, राज्य र नागरिकको सम्बन्ध निर्धारकको रूपमा पनि रहेको हुन्छ भनेर विशेषताहरू सर्लक्क भन्न सक्नुहुन्छ। जब यी विशेषताहरू जान्नुहुन्छ, निजामति सेवाको सबल पक्षको बारेमा लेख्नुहोस् भन्यो भने ट्वाक्क यही लेखिदिए पुग्छ। भनेपछि अब यहाँहरूले चाहिँ निजामति सेवा भनेको के हो, निजामति सेवाको परिभाषा कसरी गर्ने होइन, निजामति सेवाको विशेषता के रहेछन् र चाहिँ यसलाई चाहिँ सबल पक्षमा कसरी लेख्ने भन्ने कुराहरू ट्याक्क आइडियाको रूपमा पनि यहाँलाई यति भएपछि जानकारी भयो। यति भइसके पछाडि म अब निजामति सेवाको अवधारणातर्फ जान चाहन्छु। अब निजामति सेवाको अवधारणा कसरी आयो त भनेर आयो भने सुरुमा एक लाइन डेढ लाइनको परिभाषा लेख्ने, त्यस पछाडि त्यसको उत्पत्ति कसरी भयो, के आधारमा उत्पत्ति भयो, त्यसपछि त्यसको विकासक्रम कसरी भयो, अहिलेको अवस्थासम्म कस्तो छ भन्ने कुरा टक्कै जोडेपछि अवधारणाको बारेमा पुरा हुन्छ। अब जस्तै निजामति सेवाको अवधारणा कहिले आयो त भन्दा राज्यको उत्पत्तिसँगै सार्वजनिक प्रशासन सञ्चालनको अवधारणा आयो, सार्वजनिक प्रशासनको अवधारणासँगै निजामति सेवाको अवधारणा आयो। सुरुको अवधारणा त त्यही नै हो, किनकि त्यो प्रत्यक्ष होला अप्रत्यक्ष होला। निजामति सेवाको अवधारणा त राज्यको उत्पत्ति सार्वजनिक प्रशासनको सञ्चालनसँगै सार्वजनिक प्रशासनको अवधारणासँगै निजामति सेवाको पनि अवधारणा आएको हो। प्रत्यक्ष अप्रत्यक्ष के होला, तर अब त्यति लेखियो भने फेरि ठ्याक्कै त्यति लेखे पछाडि के हुन्छ भन्दा सुरुबाटै हामी जोडिन्छ अवधारणामा त्यसरी। अब त्यस पछाडि के हुन सक्ने भयो त भन्दाखेरि अब निजामति सेवाको आधुनिक अवधारणाको रूपमा चाहिँ सन् 1854मा बेलायतले योग्यता प्रणालीको अवलम्बन गरे पश्चात नै के त भन्दाखेरि निजामति सेवाको अवधारणा आएको। बेलायतले 1854मा जब निजामति सेवा भनौँ न योग्यताको प्रणालीको आधारमा चाहिँ निजामति सेवालाई अवलम्बन गर्यो, सुरुवात गर्यो, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ अवधारणा आएको पाइन्छ निजामति सेवाको। त्यस कारणले त्यहीँबाट चाहिँ निजामति कर्मचारीको नियुक्ति चाहिँ के त भन्दाखेरि प्रतिस्पर्धाका आधारमा, गुणका आधारमा गर्ने गरी चाहिँ सुरुवात भएको कारणले योग्यताका आधारमा रहने जुन विशेषतायुक्त निजामति सेवा छ त्यो भने 1854बाट सुरु भएको हो। यहाँले त्यसरी भन्न सक्नुहुने भयो। त्यस्तै गरेर 1855मा भारतमा पनि निजामति सेवामा योग्यता प्रणालीको अवलम्बन सुरु भयो होइन। अब 1881मा अमेरिकामा चाहिँ यहाँको चाहिँ लुट प्रणालीका कारण राष्ट्रपतिको हत्या भए पछाडि नै बल्ल चाहिँ स्पोइल सिस्टम अन्त्य भएर जुन पेन्डल्टन एक्ट भन्ने थियो त्यो लागू भएर अनि स्पोइल सिस्टम हटेर अनि योग्यताको प्रणालीको सुरुवात भएको अमेरिकामा, त्यो यहाँलाई थाहा छ। भनेपछि यसरी विकासक्रम भयो।
र चाहिँ योग्यता प्रणालीका आधारमा एउटा स्थायी रूपमा चाहिँ निजामति सेवाको सुरुवात चाहिँ त्यसरी यी दुई तिनवटा कुरा अवधारणाबाट आयो। बेलायतबाट सुरु भएर आयो। अमेरिकामा चाहिँ लुट प्रणालीबाट चाहिँ राष्ट्रपतिकै हत्या हुने अवस्था आइसकेपछि अथवा हत्या भइसके पछाडि अनि त्यहाँबाट बल्ल योग्यताको आधारमा चाहिँ कर्मचारी चाहिँ भर्ना गर्न थालियो। यसरी चाहिँ त्यहाँ हाम्रो अवधारणा आएको हो भन्ने कुराहरू अब लेख्न सकियो। अब हाम्रो नेपालको सन्दर्भमा के त भन्दाखेरि अब अवधारणा लेख्दाखेरि पहिला अन्तर्राष्ट्रिय परिवेश त्यसको उत्पत्ति लेख्नु पर्यो, त्यस पछाडि ट्याक्क गरेर अब नेपालको सन्दर्भमा के छ भनेर। अब नेपालमा तपाईँको राणाकाल वा त्योभन्दा अगाडि चाहिँ के थियो त भन्दाखेरि शासक वर्गकै इच्छा अनुसार कुनै न कुनै रूपमा चाहिँ निजामति सेवा प्रशासनिक कर्मचारी चाहिँ रहन्थे। प्रशासनिक कर्मचारी त रहन्थे तर कुनै न कुनै रूपमा, तर के त भन्दा तिनीहरू शासक वर्गको इच्छा अनुसारका मात्रै व्यक्तिहरू रहन्थे। 2008 सालमा विक्रमसम्म 2008मा चाहिँ पब्लिक सर्भिस कमिसनको चाहिँ गठन भयो। त्यसपछि 2013 सालमा चाहिँ निजामति सेवा ऐन आयो। निजामति सेवा ऐन 2013 जब आयो, त्यो आए पछाडि नै कर्मचारीलाई चाहिँ योग्यताको आधारमा प्रतिस्पर्धाका आधारमा छनौट गर्ने पद्धतिको अवलम्बन गरियो र त्यहीँबाट चाहिँ हाम्रो निजामति सेवाको वास्तविक चाहिँ अवधारणा चाहिँ आएको हो। यो कुराहरू हामीले ट्याक्क जोडिसके पछाडि अब त्यस पछाडि के भयो त भन्दा विभिन्न प्रशासन सुधार आयोगहरू गठन भए र निजामति सेवालाई सबल सक्षम बनाउनको लागि पनि विभिन्न प्रशासन सुधार आयोगहरूले गठन भएर तिनीहरूले विभिन्न सुझावहरू दिने, सोको कार्यान्वयन गर्ने र चाहिँ निजामति सेवालाई चाहिँ सबल बनाउनको लागि विभिन्न प्रयासहरू हुँदै आएको पाइन्छ भनेर ट्याक्क गरिदिनु भयो भने थोरैमा धेरै कुराहरू समेट्न सकिन्छ। यति कुराहरू यहाँले बुझिसके पछाडि अवधारणाको बारेमा पनि क्लियर भयो। अब नेपालको सन्दर्भमा तपाईँको चाहिँ नेपालको सन्दर्भमा निजामति सेवाको वर्तमान अवस्था कस्तो छ अथवा वर्तमान संरचना कस्तो छ भनेर आयो भने अब यहाँले वर्तमान अवस्था भन्ने बित्तिकै यसका सकारात्मक नकारात्मक दुवै कुरा लेख्नुपर्छ, मैले भनेकै छु हैन। र अब वर्तमान चाहिँ संरचना कस्तो छ त भन्यो भने अब यहाँले अलिकति ब्रोड हिसाबले ठ्याक्क चाहिँ थोरै लेखेर पनि हामीले ब्रोड कुराहरू दिन सकिन्छ। हामीले आइडिया अपनाउने हो। जब थोरै कुराहरू जानेर अथवा थोरै कुराहरू लेखेर पनि थोरै समयमा पनि धेरै कुराहरू चाहिँ दिन सकिन्छ हामीले परीक्षामा। त्यसको लागि चाहिँ यहाँहरूले जस्तै अब निजामति सेवाको वर्तमान संरचनाको बारेमा भएर आयो भने अब हामीले के गर्न सकियो त भन्दाखेरि निजामति सेवाको रूपमा चाहिँ सङ्घीय र प्रादेशिक निजामति सेवाको रूपमा रहने कानुनद्वारा व्यवस्था गरिएको छ अथवा संविधानमै व्यवस्था गरिएको छ हैन, त्यो भन्न सकिने भयो। अर्को स्थानीय तहमा भने फेरि निजामति सेवा नभनिकन निजामति सेवालाई स्थानीय प्रशासन सेवाका रूपमा व्याख्या गरिएको छ, लिइएको छ। भनेपछि तिनवटै सरकारको तहमा हाम्रो चाहिँ निजामति सेवा छ हैन। निजामति सेवा भनेर स्थानीय के अरे सङ्घीय र प्रदेशमा भनेको छ भने तपाईँको चाहिँ स्थानीय तहमा स्थानीय प्रशासन कर्मचारी सेवा, स्थानीय प्रशासन सेवा भनेर चाहिँ भनेको छ भन्ने कुराहरू यहाँनिर ट्याक्क त्यति छुने। त्यस पछाडि अब सङ्घीय संरचनामा रहने कर्मचारी चाहिँ के त भन्दाखेरि सङ्घीय लोकसेवा आयोग ऐनद्वारा चाहिँ अथवा सङ्घीय लोकसेवा आयोगद्वारा चाहिँ छनौट हुने भनेको छ। सङ्घीय कर्मचारीहरू सङ्घीय लोकसेवा आयोगद्वारा छनौट हुने, प्रादेशिक कर्मचारीहरू प्रदेश लोकसेवा आयोगबाट छनौट हुने र चाहिँ तपाईँको स्थानीय प्रशासन सेवाका कर्मचारी अथवा स्थानीय कर्मचारी, स्थानीय प्रशासन सेवाका चाहिँ कर्मचारी जुन स्थानीय तहको कर्मचारीहरू हुन्छन् तिनको चाहिँ हकमा चाहिँ पनि प्रदेश लोकसेवा आयोगले गर्ने भनेर चाहिँ फेरि स्थानीय सरकार सञ्चालन ऐनले भनेको छ। फेरि कहाँ आएर भनेको छ भन्ने कुरा थोरै ख्याल गर्ने। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के भनेको छ त भन्दाखेरि त्यसो त यहाँले चाहिँ दफा 86मा हेर्न सक्नुहुन्छ स्थानीय सरकार सञ्चालन ऐनको, त्यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि स्थानीय तहका लागि आवश्यक स्थायी सेवाका कर्मचारीहरू चाहिँ प्रदेश लोकसेवा आयोगद्वारा छनौट हुनेछ भनेर भनिएको छ त्यहाँ। त्यो भनेपछि त्यो कुरा पनि यहाँले थोरै जोड्ने। अब प्रदेश मन्त्री परिषद अनि गाउँ कार्यपालिका र नगर कार्यपालिका भन्ने जुन चाहिँ तिनवटा चाहिँ सरकारका चाहिँ जुन छन्, अब विशेष गरी प्रदेश र गाउँ र नगर कार्यपालिका, त्यो चाहिँ आफ्नो प्रशासन सञ्चालन गर्नको लागि कानुन बमोजिम सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने भनेर चाहिँ हाम्रो संविधानले नै स्पष्ट रूपमा भनेको छ। धारा 286मा भनेको छ। यहाँहरूको सम्झिन सजिलो छ है। धारा 286 स्थानीय सरकार सञ्चालन ऐन दफा 86 ट्याक्क सम्झिनुहोस् है, त्यसरी पनि सम्झिन सजिलो हुन्छ। त्यो त्यसरी चाहिँ व्याख्या गरेको छ भने अब हालसम्म चाहिँ प्रदेश निजामति सेवा ऐन चाहिँ बन्न सकेको अवस्था छैन अथवा प्रदेश निजामति सेवा सङ्घीय निजामति सेवा ऐन नै बनिसकेका छैन। अब हालसम्म प्रदेश निजामति सेवा चाहिँ गठन हुन सकेको छैन। निजामति सेवालाई चाहिँ समावेशीकरणलाई चाहिँ हाम्रोमा के छ त भन्दाखेरि एकदमै प्राथमिकता दिएको छ र हाम्रो निजामति सेवामा संविधानमा चाहिँ समावेशीकरणलाई आत्मसात गरिएको छ।
प्रभावकारी रूपमा चाहिँ समावेशीकरणलाई आत्मसात गरिएको छ। भनेपछि हाम्रो संरचना कस्तो रहेछ त भन्दाखेरि हाम्रो कानुनी व्यवस्था अथवा हाम्रो निजामति सेवाको वर्तमान संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा संरचनामा रहेछ। सङ्घ र प्रदेशमा निजामति सेवा भनिँदो रहेछ, स्थानीय तहमा चाहिँ स्थानीय कर्मचारी सेवा अथवा स्थानीय प्रशासन सेवा भनिँदो रहेछ, स्थानीय कर्मचारी प्रशासन सेवा भन्छ त्यो भनिँदो रहेछ। अनि प्रदेश र स्थानीय तहको दुवैको लागि चाहिँ फेरि छनौट चाहिँ कसले गर्दो रहेछ भन्दा प्रदेश लोकसेवा आयोगले गर्दो रहेछ, सङ्घीय कर्मचारीको हकमा सङ्घीय लोकसेवा आयोगले गर्दो रहेछ। यति कुराहरू भनिसके पछाडि स्थानीय सरकार सञ्चालन ऐनले यो भन्छ, दफा 86, संविधानको 286, ट्याक्कै दुईवटा कुराहरू सम्झिनुहोस्। र अब हालसम्म चाहिँ प्रदेश निजामति सेवा पनि सङ्घीय निजामति सेवा ऐन पनि यिनीहरू पनि ऐन चाहिँ आउन सकेको छैन अहिले चाहिँ। तर के छ भन्दाखेरि प्रदेश निजामति सेवा ऐन पनि स्पष्ट रूपमा गठन हुन त्यही कारणले सकेको छैन। तर अब निजामति सेवामा समावेशीकरणलाई के त भन्दाखेरि व्यापक रूपमा आत्मसात गरिएको छ। भनेपछि अब हाम्रो चाहिँ निजामति सेवाको वर्तमान संरचनाको बारेमा भयो। अब निजामति सेवाको सबल र दुर्बल पक्ष भनेर कहिले काहीँ आउन सक्छ, सकारात्मक र नकारात्मक अवस्था अथवा वर्तमान अवस्था, वर्तमान निजामति सेवाको प्रवृत्ति भनेर आयो भने अब हामीले सबल र चाहिँ दुर्बल पक्षहरू लेख्न सकिन्छ। अब मैले सबल पक्षमा अघि पनि भनेको थिएँ, विशेषताहरू जे जे छन् तिनै सबल पक्षमा लेख्न सकिन्छ। अब ती कुराहरूलाई सँगसँगै जोडेर हामीले लेख्न चाहिँ थप पनि सकिन्छ। जस्तै अब नागरिक प्रति चाहिँ जवाफदेही हुनुपर्ने मान्यता रहेको छ भनेर पनि भन्न सकिन्छ। कानुनी आधार त मैले अघि पनि भनेको थिएँ। अब सङ्घीय संरचनालाई आत्मसात गरेको छ भने सबल पक्षमा अब वर्तमान सन्दर्भलाई थोरै जोड्न चाहिँ सकिन्छ, किन सङ्घीय संरचनालाई हाम्रो निजामति सेवाको सन्दर्भमा भयो भन्यो भने के गर्न सकियो भन्दाखेरि नागरिक प्रति जवाफदेही हुनुपर्ने मान्यतालाई अवलम्बन गरिएको छ सबल पक्षको रूपमा, कानुनी आधार चाहिँ दिइएको छ, सङ्घीय संरचनालाई चाहिँ आत्मसात गरिएको छ, कार्यक्षेत्र र प्रक्रिया निर्धारण गरिएको छ, हैन। सङ्घीय प्रादेशिक निजामति सेवा त्यस्तै गरेर चाहिँ त्यो चाहिँ व्यवस्था गरिएको छ, हैन। सङ्घीय चाहिँ छ, त्यसपछि गएर प्रादेशिक छ निजामति सेवामा र स्थानीय तहमा कर्मचारी प्रशासन सेवाको व्यवस्था गरिएको छ। व्यवस्थापन परीक्षण, आरक्षण समावेशीकरण, दीर्घकालीन तलब नीति, हैन, हकितका लागि ट्रेड युनियनहरू भएको छ, उद्यमशील भएको छन्, स्थायी सेवाको रूपमा छ, गैर सरकारी चरित्रको रूपमा अवलम्बन गरिएकै छ, हैन। अब अथवा चाहिँ सरकारी सेवाको चाहिँ मियोको रूपमा रहेको छ, सार्वजनिक सेवाको प्रवाहको चाहिँ प्रमुख चाहिँ प्रशासनिक संयन्त्रको रूपमा रहेको छ। अब यी धेरै कुराहरू सबल पक्षमा ती विशेषता र यसलाई जोडेर हामीले ट्याक्क लेख्न सकिन्छ। त्यस्तै गरेर अब नकारात्मकतर्फ के त भन्दाखेरि अब निजामति सेवाको विशेषतामा अथवा निजामति सेवा आफैमा नकारात्मक हुँदैन, पहिला बुझ्नुपर्ने निजामति सेवा आफैमा नकारात्मक हुँदैन, तर यसलाई परिचालित गर्ने व्यक्तिहरूले अथवा चाहिँ यसको पद्धतिभित्र रहेका सञ्चालकहरूले अथवा निजामती प्रशासकहरूले अथवा चाहिँ राजनीति र प्रशासनको चाहिँ सम्बन्धले नै यसको चाहिँ नकारात्मक व्यवहार अथवा गलत व्यवहारले चाहिँ यसका नकारात्मक ल्याएको मात्रै हो। त्यसैले निजामति सेवा आफैमा नकारात्मक हुँदैन भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। त्यसपछि अब के भन्नु त भन्दा अब हाम्रो शैली हो नि त, हामी अधिक चाहिँ प्रक्रियामुखी छौँ, एकदम ढिलासुस्ती गर्ने, काम पन्छाउने, होइन, अरूलाई दोष देखाउने प्रवृत्ति छ नि त। यो त निजामति सेवा आफैको विशेषता त होइन, तर हाम्रोमा प्रवृत्ति कस्तो छ त भन्दाखेरि अलिक प्रक्रियालाई चाहिँ बढी जोड दिने खालको पद्धति छ। अब सेवा प्रवाहमा दक्षता देखाउन सकेको छैन, ट्रेड युनियन चाहिँ बहुल रूपमा छन्, अनि त्यसले चाहिँ के गर्छ भन्दा राजनीतिकरण गरिरहेका छन्। अनि निजामति सेवा हाम्रो व्यावसायिक हुन पनि सकेको छैन, विभिन्न स्वार्थ समूहबाट चाहिँ वृत्ति विकासमा चाहिँ अस्थिरता आइरहेको छ, होइन, कुनै निश्चित अमुक समूहको लागि, अमुक व्यक्तिको लागि, बढुवाको लागि, बढुवा गर्न या नगर्नका लागि अथवा आफूलाई लाभ लिनको लागि नै निजामति सेवा ऐन नियमले धेरै पटक संशोधन भएका अवस्थाहरू छन्। त्यसले चाहिँ के त भन्दाखेरि वृत्ति विकासमा एकदम असर गरेको छ, पूर्वानुमान हुनै सकेको छैन, सदाचार पद्धतिलाई प्रभावकारी गर्न सकिएको छैन, भ्रष्टाचार प्रवृत्ति चाहिँ एकदम बढिरहेको छ, ती कुराहरू छन्। जिम्मेवारी पन्छाउने ढिलासुस्ती प्रवृत्ति भइरहेकै छन्, विश्वासको सङ्कट छ, होइन। निजामति सेवा भन्ने बित्तिकै नागरिकबाट चाहिँ त्यति राम्रो विश्वास आर्जन गर्न सकेको छैन, किनकि त्यो निजामति सेवाको कार्यशैली गलत भएकै कारणले शक्तिको पछि लाग्ने, सुविधा भोगी खालको, होइन, काम चाहिँ नगर्ने, काम पछाउने तर चाहिँ सुविधा चाहिँ भोग्ने खालको यस्ता यस्ता नकारात्मक प्रवृत्तिहरूले गर्दाखेरि हाम्रो निजामति सेवालाई नकारात्मक रूपमा लिएको छ अथवा निजामति सेवामा यस्ता यस्ता नकारात्मक पक्षहरू देखिएका छन् भनेर ठ्याक्क जोड्न सकिन्छ। भनेपछि हाम्रो सन्दर्भमा जे जे छन् नकारात्मक कुरा तिनै कुराहरूलाई लेख्ने। अब यति कुराहरू भनिसके पछाडि यहाँलाई चाहिँ सकारात्मक पक्ष कसरी लेख्ने, नकारात्मक पक्ष कसरी लेख्ने, विशेषता कसरी लेख्ने, सबल र दुर्बल पक्षहरूलाई कसरी ट्याक्क जोड्ने, विशेषताहरू र यतापट्टि कसरी टाइअप गर्ने भन्ने कुराहरू पनि यहाँलाई आइडिया भयो। अब निजामति सेवाको चुनौती भनेर आयो भने चुनौतीमा पनि मैले अघि भने नै यहाँलाई नकारात्मक पक्षहरू, यी नकारात्मक पक्षहरूलाई सकारात्मकतातर्फ परिवर्तन गर्ने नै यसको चाहिँ गर्नुपर्ने नै सबैभन्दा मुख्य चुनौती हो। यहाँले फेरि ट्याक्क जब यहाँले ती कुरा जान्नुहुन्छ त्यसलाई चाहिँ यता चुनौतीतर्फ ट्याक्क क्रियापद मात्रै बदलिदिने हो। क्रियापद बदल्ने बित्तिकै के हुन्छ भने अधिक प्रक्रियामुखी छ त्यसलाई चाहिँ नतिजामुखी बनाउनु पर्ने चुनौती छ। अब भाषा ट्याक्क परिवर्तन गर्ने। अब सेवा प्रवाहमा दक्षता देखिएको छैन, सेवा प्रवाहलाई प्रतिस्पर्धी, उत्तरदायी र जवाफदेही बनाउनु पर्ने चुनौती छ भन्न सक्नुहुन्छ यहाँहरूले, होइन। त्यसै गरेर सदाचार प्रवृत्तिका चाहिँ प्रभावकारी हुन सकेको छैन भनेर हामीले कमजोरी भनेको थियो। सदाचार प्रवृत्ति, भ्रष्टाचार प्रवृत्ति मौलाँदै गएकोले यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने र सदाचारिता कायम गर्नुपर्ने चुनौती छ भन्न सक्नुहुन्छ। विश्वासको सङ्कट छ, होइन। विश्वासको सङ्कट छ भनेपछि निजामती सेवालाई सही र चाहिँ नागरिक मैत्री बनाई विश्वास आर्जन गर्नुपर्ने चुनौती छ भन्न सक्नुहुन्छ। भनेपछि तिनै कुरालाई कसरी अर्को टपिकमा ढाल्ने भन्ने कुराहरूको आइडिया यहाँले ख्याल गर्नुपर्ने हुन्छ। अब निजामती सेवाको थप चुनौतीमा जस्तै के भन्छ भन्दाखेरि जस्तै आकार सानो बन्दै छ, निजामती सेवाको चाहिँ दरबन्दी चाहिँ बढाउनु हुँदैन भन्नेमै छ, तर चाहिँ के छ भन्दाखेरि सेवाका क्षेत्र, सेवा दिनुपर्ने क्षेत्र चाहिँ बढ्दैछ। भनेपछि निजामती सेवाको दरबन्दी खासै क्रिएट बढ्न सकेको छैन। तर के त भन्दाखेरि सेवाका क्षेत्र, सेवाको दायरा त के छ बढ्दै गएको छ, त्यसले त्यसलाई समाधान गर्नुपर्ने चुनौती छ। उत्प्रेरणा पक्ष कमजोर भएको छ, कर्मचारीहरू उत्प्रेरित हुन सकेका छैनन्, कर्मचारीलाई उत्प्रेरित गरेर सेवामा चाहिँ लगाउनु पर्ने चाहिँ अर्को के छ चुनौती छ। बढ्दो जनअपेक्षा, व्यापक रूपमा जनअपेक्षा छ, ती कुरा जनअपेक्षालाई चाहिँ सम्बोधन गर्नुपर्ने पनि चुनौती छ। पेसागत ज्ञान, सिप, क्षमता होइन वृद्धिको लागि चाहिँ जुन चाहिँ न्यून अवसरहरू छ, अवसर धेरै छैन भने त्यसलाई अवसरहरू बढाउनु पर्ने चुनौती पनि छ। अब न्यून तलब भत्ता छ, त्यसले गर्दा कर्मचारीहरू अन्यत्र गएर काम गर्नुपर्ने अवस्थाहरू छ। त्यसैले चाहिँ यो न्यून तलब सेवालाई चाहिँ वृद्धि गरेर उनीहरूलाई चाहिँ निजामती सेवामै चाहिँ केन्द्रित बनाउनको लागि चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्ने चुनौती पनि छ। सरुवा बढुवा प्रणाली अस्थिर छ, त्यसलाई स्थिर बनाउनु पर्ने, अनुमानयोग्य बनाउनु पर्ने खालको पनि छ। ट्रेड युनियनहरूले चाहिँ हाम्रो चाहिँ ट्रेड युनियनको कर्म, धर्म र मर्म जे हो त्यो अनुसार अगाडि बढ्न सकेका छैन, त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पर्ने। ट्रेड युनियनकै कर्मचारीकै अथवा चाहिँ हकहितकै लागि चाहिँ मात्रै लड्ने खालको हुनु पर्यो, त्यो खालको स्थापित गर्नुपर्ने चुनौती छ। अनि निजामती सेवामा नागरिक विश्वासको कमजोरको कुराहरू मैले अघि पनि गरेँ, विश्वासको सङ्कट छ, त्यसलाई गर्नुपर्ने कुराहरू छ। सेवा गुणस्तरीय बनाउने होइन, अहिलेको चाहिँ आधुनिक सूचना प्रविधिको प्रयोग होइन, IT friendly हुनुपर्ने, यी कुराहरूलाई अवलम्बन गर्नुपर्ने छ, यी गराउनको लागि पनि चुनौती छ भनेर यी कुराहरूलाई पनि थप गर्न सकियो। या यी कुराहरू यहाँलाई लेख्न आएन भने अघि मैले जुन कमजोर पक्षहरू भनेको थिएँ ती कमजोरै पक्षहरूलाई जसरी मैले ढालेको थिएँ त्यही हिसाबले ढाल्नुभयो भने पनि चुनौतीहरूलाई चाहिँ यहाँलाई जति पनि परीक्षाको लागि पुग्छ। र अब अर्को चाहिँ अब सुधारका लागि सुझाव भएर आयो, निजामती सेवामा देखिएका कमजोरीहरूलाई उल्लेख गर्दै सुधारका लागि सुझाव दिनुहोस् भन्यो भने अथवा देखिएका चुनौतीहरूलाई के कसरी समाधान गर्न सकिन्छ लेख्नुहोस् भनेर आयो भने अब यहाँले चाहिँ अघि मैले भनेको कुराहरूसँगै जोडेर अब त्यसलाई चाहिँ ट्याक्क आफ्नो त्यसलाई वाक्य मात्रै ढाल्ने, शैली मात्रै ढाल्ने हो, तिनै कुराहरू जताततै लागु हुन्छ। त्यसैले एक ठाउँमा जानेका कुराहरूलाई कसरी हामीले चाहिँ एडजस्ट गरेर चाहिँ राम्रो उत्तर बनाउने भन्ने कुरा चाहिँ ख्याल गर्नु जरुरी छ। जस्तै अब सुधारका लागि सुझाव भन्यो भने सुधार चाहिँ के का लागि हुनुपर्छ भन्दाखेरि परिवर्तनका लागि हुनुपर्छ भन्ने कुरा यहाँले एकदम ख्याल गर्नु। सुधारका लागि सुधार भन्दा सुधार सुधारका लागि मात्र नभएर सुधार परिवर्तनका लागि हुनुपर्छ। राजनीति र प्रशासनको सम्बन्धलाई स्पष्ट रूपमा किटान गरी राजनीति र प्रशासनले आफ्नो काम कर्तव्यमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। तहगत व्यवस्थालाई लागू गरेर के गर्ने त भन्दाखेरि निजामती सेवाको चाहिँ प्रशासनिक जुन चाहिँ यो संरचनाको सुधार छ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने देखिन्छ होइन, त्यो गर्नुपर्ने हुन्छ। त्यसै गरेर कर्मचारीको मूल्याङ्कनमा पनि सेवाग्राहीको भूमिकालाई पनि गर्ने, किनकि सेवाग्राहीहरू चाहिँ प्रतिको व्यवहार कमजोर भयो अथवा उनीहरूको चाहिँ प्रक्रियामुखी ढिला सुस्ती गर्ने खालको, पन्छाउने खालको होइन, अनि त्यहाँबाट चाहिँ सदाचार नैतिकता चाहिँ अवलम्बन गर्न नसकेको अवस्था छ भने अब के गर्ने त भन्दाखेरि कर्मचारी मूल्याङ्कनको लागि ती सेवाग्राहीको मूल्याङ्कन पनि हामीले जोड्नुपर्छ भन्ने कुराहरू पनि गर्ने। त्यसै गरेर अब एबिसी डाइनामिजम भन्छ नि, भनेको चाहिँ आफ्नो मान्छे भनसुन चाकडी चाप्लुसी यस्ता कुराहरू छ जुन चाहिँ त्यो चाहिँ हामीले हटाउनु पर्यो। अनि व्यवस्थापन परीक्षण प्रभावकारी बनाउनु पर्यो। स्थानीय सरकार र प्रदेश सरकारको क्षमता बढाउनु पर्यो, किनकि अहिलेको चाहिँ सरकारको नागरिकको सबैभन्दा सेवा प्रवाह गर्ने थलो भनेको स्थानीय सरकार रहेको छ। त्यसैले स्थानीय सरकारलाई सबैभन्दा सक्षम सबल बनाउनु पर्यो होइन, त्यसपछि प्रदेशलाई पनि सबल बनाउनु पर्यो। र चाहिँ के त भन्दाखेरि सङ्घीय सरकारले यी कुरा यिनीहरूलाई पनि सबल बनाएर एउटा चाहिँ त्यो त अभिभावकत्व भूमिका पनि खेल्नुपर्ने भयो, त्यो खालको अवलम्बन गर्नुपर्छ। सेवा प्रवाहलाई गुणस्तरीय सेवाग्राही बनाउनु, मैत्री बनाउनु पर्यो। अब कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउनु पर्यो। कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ टाइअप गर्नु, कार्य सम्पादन मूल्याङ्कन वैज्ञानिक यथार्थपरक बनाउनु पर्यो र चाहिँ हाम्रो प्रोत्साहन प्रणाली पनि कार्य सम्पादन मूल्याङ्कनमा आधारित या कार्य सम्पादनमा आधारित बनाउनु पर्यो। यी कुराहरू गरेपछि के हुन्छ त भन्दाखेरि कम काम गर्ने र बढी काम गर्नेले जब बराबर सेवा सुविधा पाउँछ भने काम गर्ने व्यक्ति के हुन्छ त हतोत्साहित हुन्छ भने त्यसै कारणले यी कुराहरूलाई काम गरेर नगर्ने बिच पनि विभेद हुनुपर्छ भनेको।
कार्य सम्पादनका आधारमा पनि सेवा सुविधाहरू दिनु पर्यो। अनि त्यहाँबाट यथार्थ वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन हुन पर्यो। अनि त्यहाँबाट त्यस पछाडि गएर चाहिँ सेवा प्रवाहमा जुन चाहिँ उनीहरूको योग्यता छ, क्षमता छ, त्यसको उपयोग जसरी गर्छन् त्यसलाई चाहिँ मूल्याङ्कनको आधार सेवाग्राहीलाई पनि दिनु पर्यो भन्ने खालका यी कुराहरू गरेपछि के हुन्छ त भन्दाखेरि निजामति सेवाको सुधारका लागि यी कुराहरू अवलम्बन गरेमा निजामति सेवा के हुन्छ त भन्दाखेरि नागरिक मैत्री, सरकारको एउटा चाहिँ प्रमुख विश्वास आर्जन गर्न सक्ने अवस्था, सरकारको वैधता कायम गर्नको लागि पनि सबल प्रशासन संयन्त्रको रूपमा रहन्छ र चाहिँ के त भन्दाखेरि सरकारको पनि साख उच्च हुन्छ। त्यसका लागि निजामति सेवालाई सबल सक्षम, निजामति सेवालाई का सञ्चालकलाई चाहिँ उत्प्रेरित गर्ने होइन, उच्च मनोबलयुक्त बनाएर उनीहरूलाई चाहिँ के सेवामा चाहिँ के त भन्दाखेरि सरकारको नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कार्यान्वयनकर्ता र चाहिँ सार्वजनिक सेवालाई नागरिक समक्ष प्रवाह गर्ने चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह गर्ने रूपमा चाहिँ यिनीहरूलाई विकसित गर्नु चाहिँ आजको आवश्यकता छ भनेर ट्याक्कै यहाँहरूले त्यसरी मिलाएर लेख्नुभयो भने चाहिँ एकदम राम्रो बन्छ। निजामति सेवाको बारेमा मैले यति कुराहरू यहाँलाई जानकारी दिइसके पछाडि धेरै कुराहरू पक्कै पनि ज्ञान भइसक्यो। निजामति सेवा भनेको के विशेषता, कसरी लेख्ने, सबल पक्ष के, दुर्बल पक्ष के होइन, यसको चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ कस्तो चाहिँ संरचना छ, कस्तो व्यवस्था छ होइन, यी कुराहरू पनि भएर यसको चुनौती के, यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू जब मैले राखेँ। अब यति भएपछि लगभग निजामति सेवाको बारेमा धेरै कुराहरू पुरा भइसक्यो। त्यही पनि कहिलेकाहीँ यहाँलाई चाहिँ दर्जामूलक र पदमूलक निजामति सेवा भनेर ठ्याक्कै सोधिहाल्यो भने यसको बारेमा म थोरै कुराहरू यहाँलाई बताउँछु। यति कुराहरू भइसके पछाडि धेरै कुराहरू चाहिँ यहाँलाई चाहिँ निजामति सेवाको बारेमा त्योभन्दा बाहिरबाट लगभग क्वेसन आउँदैन। अब दर्जामूलक र चाहिँ पदमूलक निजामति सेवा भनेको के हो भन्ने कुरामा यहाँहरू क्लियर हुनु जरुरी छ। जस्तै दर्जामूलक भनेको के हो त भन्दाखेरि दर्जा वा स्तरको आधारमा के त के अरे गरिने विवरण चाहिँ वर्गीकरण हो। दर्जामूलक सेवा भनेको पहिचान नै के त भन्दाखेरि दर्जा वा श्रेणीको आधारमा हुन्छ। फलानु अफिसर, फलानु उपसचिव, फलानु सहसचिव भन्छ नि, त्यो खालको चाहिँ दर्जाकै आधारमा गरिने व्यवहार वर्गीकरण, दर्जा वा स्तरलाई नै कै आधारमा चाहिँ गरिने वर्गीकरण चाहिँ के हो त भन्दाखेरि दर्जामूलक निजामति सेवा हो। दर्जामूलक निजामति सेवा भन्ने बित्तिकै अब यहाँले के बुझ्नु पर्यो भन्दा पहिचान नै दर्जा वा श्रेणीको आधारमा हुन्छ, कामभन्दा दर्जा ठुलो हुन्छ, कर्मचारी बिचको असमानता हुन्छ, पदका लागि भर्ना गरिन्छ, पदका लागि हो नि, र बन्दवृत्ति प्रणाली तल्लो तहमा चाहिँ भर्ना गरेर बढुवा गर्दै लैजाने खालको प्रवृत्ति यो खालको प्रचलन हुन्छ। अनि कलिला प्रतिभालाई भर्ना सुरुमा चाहिँ बुढा उमेरको हद तोकेर कलिला प्रतिभालाई भर्ना गर्ने र त्यसैलाई बढुवा गर्दै लैजाने हुन्छ। अनि दर्जाको आधारमै तलब सेवा सुविधा, कामको आधारमा होइन, दर्जाको आधारमै सेवा सुविधा दिने खालको यो विशेषताहरू यस्तो यस्तो खालको हुन्छ। अब त्यो भनेपछि दर्जामूलक निजामति सेवा के हो भन्ने कुरा यति भनेपछि क्लियर हुनुभयो। अब यसका सबल पक्ष र दुर्बल पक्ष म थोरै भन्छु। सबल पक्ष भन्नु के त भन्दाखेरि दर्जामूलक भएपछि के हुन्छ त भन्दाखेरि व्यवस्थापनमा सहज हुन्छ, किनकि एउटा चाहिँ निश्चित पदमा भर्ना गर्यो, त्यसलाई चाहिँ कार्य सम्पादनको आधारमा बढुवा गर्दै गर्दै लैजाने एउटा चाहिँ, र चाहिँ उनीहरूलाई चाहिँ के भन्दाखेरि स्थायी रूपमा तिनै कर्मचारी चाहिँ माथिल्लो तहमा बढुवा हुँदै जाने भएको कारणले उनीहरूलाई चाहिँ त्यही पद्धतिमा अभ्यस्त हुँदै जान्छन्, व्यवस्थापनमा सहजता हुन्छ। भर्नाका लागि समान अवसर पनि हुन्छ, किनकि सुरुमा भर्ना गर्दाखेरि सबैलाई खुला प्रतिस्पर्धाबाट ल्याइने भयो, त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ निश्चित आफ्नो सेवा शर्तको आधारमा वृत्तिपथमा बढ्दै जान्छन्। दक्ष र योग्य व्यक्तिलाई आकर्षित गर्न सकिन्छ, किनकि अब सुरुमै चाहिँ गर्न सकिने भयो, सुरुमै चाहिँ योग्यताका आधारमा भर्ना गर्न सकिने भयो तिनीहरूलाई चाहिँ। अनि अर्को चाहिँ वृत्ति विकासको अवसरहरू भइरहने भयो, उच्च पदमा अनुभवी व्यक्ति चाहिँ आइरहने भयो होइन, ज्येष्ठताको कदर हुने भयो, त्यसै गरेर नियन्त्रण र समन्वयमा सहज हुन्छ उनी रहिरहे पछाडि। यी कुराहरू चाहिँ सबल पक्षको रूपमा रहन्छ। अब दुर्बल पक्षमा के त भन्दाखेरि मैले अघि भने कामलाई भन्दा दर्जालाई मान्यता दिने, कर्मचारी बिचमा असमानता हुने होइन, पदको लागि मात्रै भर्ना गरिने हुँदाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन चाहिँ कार्य सम्पादन छ त्यसलाई चाहिँ कम ध्यान दिन्छ होइन। अनि त्यहाँबाट दर्जाको आधारमा मात्रै तलब सुविधा दिने, कार्य सम्पादनको आधारमा नहुने हुँदा कामप्रति कर्मचारी मोटिभेट नहुने, दर्जामा चाहिँ मोह हुने, काममा चाहिँ ध्यान चाहिँ कम हुने, काम गरेर नगर्ने बिच भेदभावै नहुने, त्यसो भएपछि त काम गर्ने व्यक्ति कर्मचारी चाहिँ मोटिभेट हुन सक्दैन। त्यसै गरेर चाहिँ कासम्म चाहिँ यथार्थ फरक पनि हुँदैन। पदोन्नतिका लागि लोभ लालच गर्ने होइन, अनि तर पदोन्नतिका लागि चाहिँ चाकडी चाप्लुसी गर्ने, त्यसपछि गएर लामो समय कुर्नुपर्ने खालको पनि हुने भयो। जोखिम उठाएर कामै गर्न चाहँदैन, किनकि उनीहरू चाहिँ अब सेवामा छिरिसक्यो, अब चाहिँ अरू चाहिँ हुँदैन भन्ने खालको पनि हुन्छ र परम्परागत स्वेच्छाचारी पनि हुन्छ। अब यस्ता यस्ता कुराहरू चाहिँ दर्जामूलक सेवामा चाहिँ सबल र दुर्बल पक्षहरूको बारेमा मैले भने। अब पदमूलक निजामति सेवा भन्यो भने पदमूलक भनेको के त भन्दाखेरि पदलाई ध्यान दिने भनेको चाहिँ जस्तै ढ्याप्पै सुन्दाखेरि दर्जामूलक र पदमूलक उस्तै उस्तै लाग्छ नि, दर्जा र पद ढ्याप्पै भन्नु, तर पदमूलक भनेको कार्यमूलक भन्न सकिन्छ, कार्यमूलक या पदमूलक।
यो पदमूलक वा कार्यमूलक भनेको के त भन्दाखेरि कर्मचारीले गर्नुपर्ने कामलाई नै केन्द्रबिन्दु बनाएर गरिने वर्गीकरण हो। कार्य विश्लेषण, कार्य मूल्याङ्कनको चाहिँ एकदम कामको चाहिँ पहिचान गर्ने चाहिँ आधारका रूपमा चाहिँ पदमूलक निजामती सेवामा रहेको हुन्छ। पदमूलक भनेको कार्यमूलक हो है भन्ने सम्झिनुहोस्, कार्यलाई प्राथमिकता दिने भन्ने चाहिँ सम्झिनुहोस्, कार्यलाई प्राथमिकता दिने सेवाको वर्गीकरणको रूपमा रहन्छ। पदले गर्ने कार्यको विवरण र कार्य सम्पादनमा उत्तरदायित्व र जवाबदेहिताको व्यवस्थासहित कामलाई प्रमुख ध्यान दिएर गरिने सेवाको वर्गीकरण नै के हो त भन्दाखेरि पदमूलक निजामति सेवा हो, जसले चाहिँ कामका आधारमा कर्मचारीलाई सेवा र सुविधा उपलब्ध। यसलाई चाहिँ थप चाहिँ बुझ्न पर्यो भने यहाँहरूले चाहिँ जस्तै अब विशेषताको रूपमा भने पदमूलक निजामती सेवाको विशेषता के त भन्दाखेरि ज्ञान, सिप, क्षमता, योग्यताको खोजी हुने होइन, काम नै कर्मचारीको पहिचानको रूपमा रहने, भेदभाव हुँदैन तल्लो र माथिल्लो बीच, विशिष्टीकरणमा जोड दिइन्छ, खुला वृत्ति प्रणाली अवलम्बन गरिन्छ, किनकि माथिसम्म पनि तपाईँको चाहिँ खुला वृत्तिबाटै जान सक्ने भयो, अनि छिटो छिटो चाहिँ वृत्ति विकासको पद चाहिँ खुला रहने भयो होइन, पदका लागि होइन कि कामका लागि चाहिँ कर्मचारी भर्ना गरिने भयो, कामका लागि चाहिँ तलब दिने भयो भनेपछि काम गरे मात्रै तलब पाइने भयो अथवा चाहिँ धेरै काम गरे धेरै तलब पाइने भयो, त्यो खालको अवस्था हुने भयो। कार्य सम्पादन प्रोत्साहनदेखि कार्य सम्पादनमा आएर तलब प्रणालीदेखि यी कुराहरू हुने भयो। कार्यविवरण चाहिँ अनिवार्य चाहिन्छ, कार्यविवरण केही आधारमा तोकेको काम कर्तव्य अधिकार कसरी चाहिँ सम्पादन गर्यो भन्ने कुराहरू खोजिन्छ। अनि भर्नामा उमेरको बन्देज पनि हुँदैन, किनकि हामीले त कामलाई ध्यान दिने हो। त्यस कारणले यी कुराहरू हुन्छ। भनेपछि पदमूलक निजामती सेवाको विशेषतामा खुला वित्तीय प्रणाली, कामका लागि तलब दिने, कार्य विवरण अनिवार्य उल्लेख गरिने, भर्नामा चाहिँ उमेरको हद नलाग्ने होइन, तल्लो र माथिल्लो कर्मचारी बीच भेदभाव नहुने, कामलाई नै ध्यान दिने, कामकै विशिष्टीकरणमा जोड दिने, कार्य सम्पादन, कार्य मूल्याङ्कन होइन, कार्य विश्लेषण यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दिने, ज्ञान सिप योग्यता क्षमताको चाहिँ कदर हुने होइन, काम नै चाहिँ कर्मचारीको पहिचान हुने र कामकै आधारमा तलब सेवा सुविधा निर्धारण हुने सेवा चाहिँ के हो त पदमूलक हो। यो पदमूलक भनेको कार्यमूलक हो, पदलाई ध्यान दिने होइन भन्ने कुरा बुझ्नु होला। यदि गरे पछाडि अब यसको सबल र दुर्बल पक्ष पनि म थोरै भन्छु। अब अघि मैले विशेषता भने विशेषताबाटै सबल र दुर्बल पक्ष जानिन्छ, त्यसलाई धेरै विस्तृत जान्न त पर्दैन। यद्यपि म थोरै कुराहरू जस्तै भर्ना गर्नको लागि चाहिँ जिम्मेवारी दिन चाहिँ सजिलो हुन्छ तपाईँको चाहिँ पदमूलक कार्यमूलक भएपछि, किनभने सबल पक्षमा चाहिँ भर्ना गर्नको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निश्चित उसलाई चाहिँ दिने, त्यसपछि उसले भर्ना गरेर ल्याउँछ, बढुवाको लागि त्यति ध्यान दिनुपर्ने आवश्यकता भएन। अब मूल्याङ्कनको प्रश्न आधारले चाहिँ उत्प्रेरणा बढ्छ, किनकि मूल्याङ्कनको लागि प्रश्न आधार हुन्छ, त्यसैको आधारमा सेवा सुविधा तलब निर्धारण हुन्छ, कर्मचारी काम गर्नेले बढी तलब पाउँछ, नपाउनेले कम पाउँछ, त्यसले मोटिभेट गर्छ, पुरस्कार दण्ड लागू गर्ने आधार चाहिँ स्पष्ट हुन्छ। त्यस कारणले गर्दा होइन उत्तरदायित्वको सुनिश्चितता हुन्छ, समानका लागि समान काम गरेपछि समान तलब पाइन्छ, प्रशासनमा संस्थागत सुधार को लागि चाहिँ उनीहरू चाहिँ जोड दिइन्छ, प्रशासनमा चाहिँ व्यक्तिगत प्रभाव पनि न्यून हुन्छ, योग्यताको चाहिँ कदर हुन्छ, यस्ता यस्ता कुराहरूलाई चाहिँ तर लेख्न सक्नुहुन्छ। अब कमजोर पक्ष अघि पनि भनिसकेँ मैले, जिम्मेवारी किटान गर्नको लागि कठिनाइ हुने, वृत्ति विकासमा असमानता हुने होइन, अब चाहिँ साँघुरो चाहिँ वृत्तिपथ हुने, ज्येष्ठतामा चाहिँ र अनुभवीको चाहिँ लाई चाहिँ व्यवस्था गर्छ होइन, वृत्तिपथको चाहिँ साँघुरोपना हुन्छ, सेवा सुविधामा चाहिँ विविधता हुन्छ, कसैले बढी कसैले कम पाउँदाखेरिको चाहिँ ऊ चाहिँ मोटिभेट पनि हुन सक्दैन, कर्मचारी बिच चाहिँ द्वन्द्व हुनसक्छ, त्यसले नकारात्मक असर सङ्गठनलाई ल्याउँछ भन्ने खालका केही नकारात्मक कुराहरू पनि ल्याउन सकिन्छ। तर कार्यमूलकमा नकारात्मक भन्दा सकारात्मक नै पक्ष बढी हामीले लेख्न सकिन्छ। अब यति भनेपछि पदमूलक र दर्जामूलक भनेको के हो पनि यहाँले बुझ्नुहुन्छ। थोरै भिन्नता पनि भनिदिनु पऱ्यो भने मैले यहाँलाई जस्तै अब सुरुवात कसरी भयो त भन्दाखेरि दर्जामूलकलाई परम्परागत सिद्धान्तबाट बेलायतबाट सुरु भएको, पदमूलक भयो भने चाहिँ आधुनिक सिद्धान्त हो, यो चाहिँ कहाँबाट अमेरिकाबाट सुरु भएको। कहिलेकाहीँ ठ्याक्क भिन्नता आइदियो भने दर्जामूलक भनेको योग्यता निर्धारण गर्ने र सोही अनुसार चाहिँ दर्जा चाहिँ निर्धारण गर्छ। एकपल्ट नियुक्त भएपछि चाहिँ जुनसुकै सेवाका लागि पनि भनौँ न जुनसुकै कामका लागि पनि योग्य मानिन्छ दर्जामूलकमा कामका लागि चाहिँ। अब पदमूलक भनेको के हो त भन्दाखेरि कार्यविवरण निर्धारण गर्छ र त्यही कार्यविवरणका आधारमा पदमा भर्ना गर्छ र जुन कामको लागि भर्ना गरेको त्यसैमा चाहिँ योग्य मानिन्छ, अन्त मानिन्न। अब सेवा सुविधाको हकमा पनि सेवा प्रवेश गरेपछि पदले पाउने सेवा सुविधा सबै पाउँछ दर्जामूलकमा भयो भने। तर पदमूलकमा के हुन्छ भन्दाखेरि पदमूलक भन्दा काम कर्तव्य उत्तरदायित्व जसरी वहन गर्छ त्यही अनुसारको सेवा सुविधा घटी बढी हुन्छ। अब यी कुराहरू रहन्छन्। अब अर्को कार्यविवरण र कार्य विश्लेषण चाहिँ गौण रहन्छ दर्जामूलकमा भने उसमा चाहिँ के अरे पदमूलकमा चाहिँ के त भन्दाखेरि कार्योन्मुख हुन्छ, उसलाई चाहिँ एकदम कार्यविवरण र कार्य विश्लेषण चाहिँ अनिवार्य मानिन्छ। अब तपाईँको चाहिँ एकदम चाहिँ निश्चित अवधिपछि चाहिँ बढुवा गर्ने चाहिँ निश्चित आधार वृत्ति पक्ष दर्जामूलकमा हुन्छ भने यसमा चाहिँ पदमूलकमा चाहिँ लगनशीलताको आधारमा कार्यक्षमताको आधारमा नै चाहिँ त्यसले चाहिँ ध्यान दिन्छ र वृत्तिपथ अलिक साँघुरो हुन्छ। अनि काम जिम्मेवारी परिवर्तन भए पनि तलब चाहिँ यथावत रहन्छ दर्जामूलक भयो भने। तर पदमूलकमा के हुन्छ भन्दाखेरि काम जिम्मेवारी परिवर्तन भयो भने त्यही काम र जिम्मेवारीकै आधारमा तलब चाहिँ फरक फरक हुन्छ। समानका लागि समान तलब भन्ने चाहिँ सिद्धान्तलाई चाहिँ दर्जामूलकले चाहिँ उपेक्षा गर्छ, भनेको स्वीकार गर्दैन दर्जामूलकले। त्यो पदमा भएपछि काम जति गरे पनि नगरे पनि त्यो तलब पाइरहेकै अवस्था तपाईँले देख्नुभएकै छ।
अब पदमूलकमा भयो भने चाहिँ के छ भन्दाखेरि चाहिँ समान कामका लागि समान तलब चाहिँ स्वीकार गर्छ। र चाहिँ अब दर्जामूलकमा चाहिँ साधारण कर्मचारीको बाहुल्यता हुन्छ, अब विशेषज्ञता बाहुल्यता पदमूलकमा भए कार्यमूलकमा हुन्छ। भनेपछि यी यी कुराहरूले भनेपछि तपाईँलाई पदमूलक दर्जामूलक यदि आइहाल्यो भने तपाईँहरूले राम्रोसँग अब यदि भएपछि क्लियर हुनुहुन्छ भन्ने मलाई लाग्छ। यति कुराहरू बताइसकेपछि निजामति सेवाको बारेमा यहाँहरूलाई धेरैभन्दा धेरै ज्ञान प्राप्त भइसकेको छ भन्ने लाग्छ। अब त्यसमा चाहिँ अझ थप केही यहाँलाई कन्फ्युज भयो भने मलाई कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। म आगामी दिनमा यहाँहरूलाई अझै जानकारी दिने कोसिस गर्नेछु। अब निजामति सेवाको बारेमा यति बृहत रूपमा जानिसके पछाडि चाहिँ अब कर्मचारी तन्त्रको बारेमा जान्न त्यति गाह्रो हुँदैन। म कर्मचारी तन्त्रतर्फ जान चाहन्छु। अब कर्मचारी तन्त्र भनेको चाहिँ यहाँले के बुझ्नु पर्यो भन्दाखेरि राज्यको शासन सञ्चालनमा सहयोग गर्ने, राज्यको नीति तथा कार्यक्रम कार्यान्वयनमा लैजाने प्रशासनिक पद्धति नै के हो त भन्दाखेरि कर्मचारी तन्त्र हो। निजामति सेवासँग यताको धेरै कुराहरू मिल्छ है। निजामति सेवामा जानेका कुराहरू कसरी मिल्छ म सबै कुराहरू यहाँलाई बताउँछु। अब म कर्मचारी तन्त्रको बारेमा त्यति धेरै जानु पर्दैन। कर्मचारी तन्त्र भन्ने बित्तिकै के त भन्दाखेरि राज्यको शासन व्यवस्था सञ्चालनमा सहयोग गर्ने प्रमुख प्रशासनिक पद्धतिको रूपमा अथवा राज्यको नीति तथा कार्यक्रमलाई चाहिँ कार्यान्वयनमा लैजाने प्रशासनिक पद्धति हो। प्रशासनिक पद्धति हो है। फेरि अब निजामति सेवालाई यहाँलाई थोरै चाहिँ व्याख्यामा चाहिँ थोरै फरक गर्नुपर्छ यहाँले। यो चाहिँ नागरिकको सेवा प्रवाह गर्ने माध्यमको रूपमा रहेको हुन्छ। शासकीय शक्तिको प्रयोगमा अख्तियारको वैधानिक र औपचारिक पद्धतिमा आधारित सङ्गठनात्मक सिद्धान्त नै के हो त भन्दा कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई के भन्दा भने शासकीय शक्तिको प्रयोगमा अख्तियारको वैधानिक र औपचारिक पद्धतिमा आधारित सङ्गठनात्मक सिद्धान्त नै के हो त भन्दाखेरि कर्मचारी तन्त्र हो भनेर यहाँले भन्न सक्नुहुन्छ। यति भनिसके पछाडि अब यसको प्रयोग चाहिँ कसरी भयो त भन्दाखेरि पहिलो सुरुमा नकारात्मक तरिकाले भिन्सेन्ट डी गर्ने भन्नेले चाहिँ नकारात्मक रूपमा चाहिँ यसको चाहिँ परिभाषा गरेका थिए। तर पनि यसलाई चाहिँ जर्मन समाजशास्त्री म्याक्स वेबरले चाहिँ के गर्यो त भन्दाखेरि यसको आदर्श पक्षलाई पहिचान गर्दै सकारात्मक ढङ्गले चाहिँ विश्लेषण गरेका छन् र कर्मचारी तन्त्रको अवधारणा पछाडि चाहिँ के त भन्दाखेरि सुरुमा नकारात्मक आए पनि पछाडि चाहिँ सकारात्मक ढङ्गले आएको छ। भनेपछि भिन्सेन्ट डी गर्नेले कसरी के भनेका थिए त भन्दाखेरि कर्मचारी चाहिँ एकदमै पन्छाउने प्रवृत्तिको, ढिला सुस्ती गर्ने, उनीहरू आफूलाई सम्भ्रान्तवादी सम्झिने, शासक सम्झिने होइन, उनीहरू चाहिँ अहम प्रवृत्तिको यस्तो खालको भनेर नकारात्मक तरिकाले व्याख्या गरेका थिए। तर अब चाहिँ पछि चाहिँ भिन्सेन्ट डी गर्नेले त्यसरी गरे पनि पछाडि चाहिँ म्याक्स वेबरले चाहिँ कसरी गरे त भन्दाखेरि यसका आदर्श पक्षहरू छन्, यो योग्यताका आधारमा छनौट हुने होइन, एकदम सक्षम व्यक्तिहरूको चाहिँ समूह हुने, त्यो कानुनद्वारा अधिकार प्राप्त हुने शक्ति भएको हुन त पदसोपान पनि भएको, निश्चित तलब व्यवस्थासहित भएको र स्थायी सेवाको सुरक्षासहित लिखित रूपमा काम गर्ने एउटा चाहिँ सरकारको सशक्त संयन्त्रको रूपमा पद्धतिको रूपमा रहन्छ कर्मचारी तन्त्र भन्ने हिसाबले उनले व्याख्या गरे। यसले चाहिँ कर्मचारीलाई के त भन्दाखेरि म्याक्स वेबरले चाहिँ शक्ति र अधिकारको कानुन सम्मत र विवेक सम्मत प्रयोग गर्ने चाहिँ आधुनिक प्रशासन संयन्त्रको रूपमा चाहिँ कर्मचारी तन्त्रलाई लिएका छन्। कसले त भन्दाखेरि म्याक्स वेबरले। त्यसैले कर्मचारी तन्त्रलाई शक्ति र अधिकारको कानुन सम्मत र विवेक सम्मत प्रयोग गर्ने एउटा चाहिँ संयन्त्र हो, पद्धतिको रूपमा रहेको हुन्छ। के त भन्दाखेरि आधुनिक एउटा पद्धतिको रूपमा चाहिँ कर्मचारी तन्त्र रहेको हुन्छ भनेका छन्। त्यसैले अब हामीले यसको परिभाषा गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि एउटा चाहिँ अख्तियारको वैधानिक र औपचारिक पद्धतिमा आधारित सङ्गठनात्मक सिद्धान्त नै कर्मचारी तन्त्र हो भनेर सुरु गर्न सकिन्छ। अथवा राज्यको शासन व्यवस्था सञ्चालनमा सहयोग गर्ने राज्यको नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजाने प्रशासनिक पद्धति नै के हो त भन्दा कर्मचारी तन्त्र हो भनेर सुरु गर्न सकिने भयो। अनि त्यसपछि चाहिँ के गर्न सकियो त भन्दाखेरि कर्मचारी तन्त्रलाई सुरुमा भिन्सेन्ट डी गौर्नेले नकारात्मक रूपमा अवधारणाको रूपमा ल्याए तापनि कर्मचारी तन्त्र एउटा चाहिँ विवेकसम्मत र कानुनसम्मत तरिकाले सञ्चालन हुने सरकारको प्रमुख प्रशासनिक पद्धतिको रूपमा रहने भनी यसलाई चाहिँ सकारात्मक विशेषतासहित चाहिँ म्याक्स वेबरले चाहिँ यसको अवधारणा चाहिँ सकारात्मक रूपमा ल्याएका थिए भनेर भन्न सकिने भयो। र यिनले चाहिँ के त भन्दाखेरि कर्मचारी तन्त्रलाई शक्ति र अधिकारको कानुन सम्मत र विवेक सम्मत प्रयोग गर्ने आधुनिक के त भन्दाखेरि प्रशासन संयन्त्रको रूपमा चाहिँ परिभाषित गरेका छन्, व्याख्या गरेका छन् भन्न सकिन्छ। यी नियममा आधारित रहेर जटिल कार्यलाई सम्पादन गर्ने सामूहिक उद्देश्य प्राप्तिका लागि के गर्ने त भन्दाखेरि प्रयत्नशील रहने प्रणाली नै के हो त भन्दा कर्मचारी तन्त्र हो भनेर भन्न सकिन्छ। यति भएपछि कर्मचारी तन्त्र भनेको के हो र यसको चाहिँ अवधारणालाई ठ्याक्कै यहाँहरूले जोड्न सक्नुहुन्छ। अब भने यहाँहरूलाई चाहिँ जस्तै अब विशेषता भनौँ, विशेषता भनेको त्यो के त भन्दाखेरि यसका आदर्श पक्षको वकालत गर्दै म्याक्स वेबरले चाहिँ यसलाई विशेषता पहिचान गरेका थिए। अब थोरै चाहिँ विशेषतामा थोरै चाहिँ यहाँले ख्याल गर्ने चाहिँ आदर्श पक्षको वकालत गर्दै म्याक्स वेबरले चाहिँ यसका विशेषतालाई पहिचान गरे। म्याक्स वेबरले पहिचानलाई विशेषता गरेका थिए र उनले पहिचान गरेका विशेषता र वर्तमान आधुनिक पद्धतिमा अथवा आधुनिक समयमा देखिएका विशेषताहरू समेतलाई हेर्दाखेरि चाहिँ कर्मचारी तन्त्रको विशेषता दिए बमोजिम छन् भनेर ट्याक्क मिलाएर यहाँहरूले लेख्न सक्नुहुन्छ। अब त्यो गर्ने बित्तिकै अब चाहिँ यहाँहरूले चाहिँ निजामति सेवाको विशेषता दिए थिए, त्यसैलाई ठक्रक्क ल्याएर यहाँ हाल्दा हुन्छ।
कानुनद्वारा अधिकार प्राप्त शक्तिको निश्चितता भएको, पदोत्सोपान भएको, निश्चित तलब सुविधा भएको, सेवाको सुरक्षा भएको, लिखित रूपमा काम गर्ने। अब लिखित रूपमा काम गर्ने भन्ने कुरालाई पनि थप्नु पर्यो यहाँ थोरै चाहिँ कर्मचारी तन्त्रमा। अनि नियुक्ति गरिएका चाहिँ अधिकारीहरूबाट सञ्चालन हुने, पेसागत रूपमा स्थापित हुने भनेपछि यहाँ यसरी चाहिँ सर र उता निजामति सेवाका जे जे विशेषता थिए त्यही विशेषताहरूलाई चाहिँ यहाँ कर्मचारी तन्त्रको विशेषतामा ल्याएर राख्न सक्नुहुन्छ। अब यसै कारणले मैले अघि पनि भनेको निजामति सेवा जानी राम्रोसँग जान्नुभयो भने कर्मचारी तन्त्रको बारेमा व्याख्यालाई अलिकति फरक तरिकाले व्याख्या गर्न सक्नु पऱ्यो, परिभाषित र अवधारणालाई फरक तरिकाले ल्याउनु पऱ्यो। त्यस पछाडि त विशेषताको रूपमा सबल पक्ष दुर्बल पक्ष धेरै कुराहरू चाहिँ निजामति सेवाकै ट्याक्कै मिल्छन् यहाँ। अब तपाईँहरूले चाहिँ अब कर्मचारी तन्त्रमा निजामति सेवाभन्दा थोरै फरक भनेको अर्को चाहिँ के भन्दा कर्मचारी तन्त्रको प्रकार भनेर कहिलेकाहीँ आउन सक्ला। अब कर्मचारी तन्त्रको प्रकार आयो भने कर्मचारी तन्त्रलाई चाहिँ विशेष गरी चाहिँ अभिभावकीय कर्मचारी तन्त्र, जातीय कर्मचारी तन्त्र, संरक्षित कर्मचारी तन्त्र र चाहिँ योग्यतामूलक कर्मचारी तन्त्रको रूपमा व्याख्या गरिएको पाइन्छ। यो मूल व्याख्याको रूपमा चाहिँ कर्मचारी तन्त्रको प्रकार आयो भने यहाँले दायाँ बायाँ मन नडुलाइकन यही बारेमा लेख्दा पुग्छ। कर्मचारी तन्त्र भनेको यो हो, कर्मचारी तन्त्र चाहिँ यसरी यसरी चाहिँ आएको हो। कर्मचारी तन्त्रलाई चाहिँ को प्रकारहरूलाई चाहिँ दिया भने उल्लेख गर्न सकिन्छ, ट्याक्क मिलाएर लेख्ने। कर्मचारी तन्त्र भनेको के हो, जस्तै अवधारणा पनि आएन, अवधारणा जोडेर आएन भने कर्मचारी तन्त्र भनेको यो हो, यसको चाहिँ प्रकारलाई दिया बमोजिम उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क लेख्ने र अनि अब अभिभावकीय कर्मचारी तन्त्र भनेर लेख्ने। अभिभावकीय कर्मचारी तन्त्र भनेको कस्तो हो त भन्दाखेरि कर्मचारी चाहिँ आफूलाई चाहिँ जनताको संरक्षक ठान्ने, हामी नै अभिभावक हो, हामी नै जान्नेछौँ, हामी नै सुन्नेछौँ होइन भन्ने खालको चाहिँ एकदम चाहिँ त्यो आफूलाई शासक प्रवृत्ति ठान्ने, हामीले चाहिँ उनीहरूको सेवा सुविधा भनेको हामी संरक्षक भएको कारणले हामीले गर्ने भन्ने अभिभावक आफूलाई सम्झिने खालको कर्मचारी तन्त्र। र अब यो कर्मचारी तन्त्रमा फेरि अर्को के हुन्छ त भन्दाखेरि आफ्नो शेषपछि चाहिँ आफ्नै उत्तराधिकारीलाई चाहिँ सेवामा भर्ना गर्ने खालको प्रवृत्ति पनि यसमा पाइन्छ। भनेपछि अभिभावक भनेको बुझ्नु भने अभिभावक म हुँ, मै जान्नेछु, यिनीहरूले जान्दैनन् अथवा यिनीहरूको सेवा संरक्षण गर्ने हामी नै हो भन्ने खालको एउटा। र अर्को चाहिँ के गर्दा भन्दा अभिभावक कर्मचारी तन्त्रमा तपाईँको चाहिँ शेषपछि पनि फेरि आफ्नै उत्तराधिकारीलाई ल्याएर चाहिँ कर्मचारी भर्ना गर्ने खालको चाहिँ कर्मचारी तन्त्र हो अभिभावकीय कर्मचारी तन्त्र। अर्को जातीय कर्मचारी तन्त्र भन्छ। जातीय कर्मचारी तन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि कर्मचारी तन्त्रमा निश्चित जातको वा वर्गको वर्चस्व हुने, निश्चित जातको वा वर्गको वर्चस्व हुन्छ र त्यो महत्त्वपूर्ण ठुला पदहरू जुन सर्वोच्च पदहरू हुन्छन् ती पदहरूमा अरूलाई उनीहरूले त्यहाँ स्थानै दिँदैनन् र त्यही चाहिँ महत्त्वपूर्ण जाति जुन चाहिँ छ अथवा वर्ग छ उसैले चाहिँ ती राज्यका प्रमुख सञ्चालनका प्रमुख पदहरू ठुला पदहरू सबै चाहिँ उनीहरूले लिन्छन् र उनीहरूकै निर्देशनअनुसार चल्ने खालको भएको कारणले यसलाई जातीय भनौँ। अर्को संरक्षित भनेको कस्तो भन्दाखेरि संरक्षित कर्मचारी तन्त्र भन्यो भने खास वर्ग वा समुदायलाई मात्रै अवसर र चाहिँ संरक्षण गर्ने। जस्तै राजनीतिक नेतृत्व छ नि, राजनीतिक नेतृत्वले चाहिँ जब चाहिँ सरकार सञ्चालन गर्छ भनेदेखि उसले चाहिँ आफ्नो आफ्ना कार्यकर्तालाई मात्रै भर्ना गर्ने, आफ्ना कार्यकर्ताहरूलाई मात्रै गर्ने अथवा आफूप्रति वफादारता देखाउने, आफ्नो पार्टीप्रति वफादारता देखाउने जो हुन्छ त्यसलाई मात्रै संरक्षण गर्ने र तिनीहरूलाई मात्रै सेवामा दिने खालको भयो भने संरक्षित कर्मचारी तन्त्रको रूपमा रहन्छ। र अब योग्यतामूलक भनेको यहाँले बुझि नै हाल्नुभयो। योग्यता भनेको चाहिँ उसको चाहिँ योग्यताको बमोजिम चाहिँ योग्यता र क्षमताका आधारमा प्रतिस्पर्धाबाट छनौट हुने पद्धति योग्यतामूलक भयो। भनेपछि यी कुराहरूलाई हामीले मेन ख्याल गर्नु पर्यो। अब कर्मचारी तन्त्रको चाहिँ सबल पक्षको रूपमा चाहिँ मैले अघि पनि भने निजामति सेवाका सबल पक्ष जे छन् त्यसैलाई ठक्कै यहाँ आएर लेख्नुहुन्छ सक्नुहुन्छ। कर्मचारी तन्त्रको व्याख्या गर्दा र अवधारणा गर्दा फरक, तर चिज आखिर निजामति सेवाकै कुरा लगभग मिल्छ, तर व्याख्या र अवधारणामा थोरै फरक तरिकाले उत्पत्ति भएको छ र चाहिँ यसलाई चाहिँ अलिकति फरक तरिकाले व्याख्या गर्नु पर्यो, परिभाषा दिँदाखेरि फरक तरिकाले दिनु पर्यो। तर विशेषतादेखि फाइदादेखि बेफाइदादेखि यसका कुराहरू चाहिँ के त निजामति सेवामा जे छन् तिनै कुराहरूलाई यहाँ धेरै कुराहरू मिल्छन्। अब कर्मचारी तन्त्रको प्रकार भनेर आयो भने मैले यहाँलाई त्यो बताइसकेँ, चारवटा प्रकार ट्याक्क लेखिदिएपछि पुग्छ यसको व्याख्या गरेर। सबल पक्षमा चाहिँ मैले भने निजामति सेवाको सबल पक्ष जस्तै कानुनलाई महत्त्व दिने होइन, कानुनी महत्त्वमा हुने, अनियमितता हटाउने होइन, यस्ता यस्ता कुराहरू पदसोपान पद्धति हुन्छ होइन, स्थायी हुन्छ, व्यवसायिकताको विकास गर्ने खालको हुन्छ होइन, अभिलेख व्यवस्था हुन्छ, यी कुराहरू हुन्छन्। निजामति सेवा भएको विशेषतामा थोरै चाहिँ हामीले चाहिँ के धेरै कुराहरू त्यहाँबाट मिल्छन्, तर थोरै त्यो कुराहरू चाहिँ हामीले चाहिँ के ख्याल गर्नु पर्यो भने जस्तै अब उत्प्रेरणा चाहिँ सेवामा चाहिँ राख्नको लागि चाहिँ कार्यविभाजनको रूपमा चाहिँ रहन्छ होइन, स्थायी चाहिँ सेवा सुविधा त उतापट्टिको आइ नै हाल्नु पर्छ, सक्षम र आकर्षित सेवाको रूपमा रहन्छ होइन। भनेपछि यहाँले सबल पक्षलाई कसरी जोड्न सक्नुहुन्छ त भन्दाखेरि उताका निजामति सेवाका सबल पक्ष जे हुन् त्यही ठ्याक्क ल्याउने, कानुनलाई महत्त्व दिन्छ किनकि कानुनी महत्त्व दिएपछि कानुनलाई पालना गर्ने अनियमितता हुँदैन। पदसोपान पद्धति हुन्छ, त्यसले चाहिँ उत्प्रेरणा सेवामा चाहिँ कायम राखिराख्नको लागि कार्यविभाजन गर्नको लागि पदसोपान पद्धतिले एकदमै चाहिँ योगदान दिन्छ अथवा सहयोग पुर्याउँछ। अब स्थायी रूपमा चाहिँ कर्मचारी रहन्छन् जसले चाहिँ सक्षम व्यक्तिलाई आकर्षित गर्छ। व्यवसायिकताको विकास हुन्छ र जुनसुकै क्षेत्रमा पनि व्यवसायिकता आवश्यक हुन्छ।
होइन। अभिलेख व्यवस्था हुन्छ जसले चाहिँ कि प्रमाणको रूपमा वैधानिकता कायम गर्नको लागि प्रमाणको रूपमा चाहिँ आफ्नो अभिलेखहरू राख्ने व्यवस्था गर्छ। कार्य विशिष्टीकरण होइन हुन्छ जसले चाहिँ के त गुणस्तरीयता कायम गर्छ। भनेपछि यस्ता खालका सबल पक्षलाई ट्याक्क लेख्ने, कानुनलाई महत्त्व दिन्छ, पदसोपान पद्धति हुन्छ, स्थायी रूपमा हुन्छ होइन, व्यवसायिकताको विकास गर्छ, अभिलेख व्यवस्था हुन्छ, यो अभिलेख व्यवस्था व्यवसायिकताको विकास होइन, कानुनलाई महत्त्व दिन्छ भन्ने खालका कुराहरूलाई चाहिँ अलिकति बढी चाहिँ यहाँले चाहिँ कर्मचारी तन्त्रमा जोड्ने निजामति सेवामा भन्दा। भनेपछि त्यसकारण निजामति सेवाका यतापट्टिका धेरै कुराहरू मिल्दो हुन्छ, तैपनि केही कुराहरूलाई अलिकति फरक ठ्याक्क बनाएर लेख्न चाहिँ सक्नु पर्यो। अब कर्मचारी तन्त्रको आलोचना किन भयो भन्दाखेरि अब निजामति सेवाका कमजोर पक्ष जे थिए त्यही कुराहरूलाई यहाँ लेखिदिने। भनेपछि निजामति सेवाकै कमजोर पक्ष, निजामति सेवाकै दुर्बल पक्ष मैले अघि जे जे भनेको थिएँ यहाँलाई त्यही कुराहरू लेखिदिने। जस्तै परम्परावादी छ, जनमुखी छैन भन्ने आरोप लागेको छ भनेपछि अब चाहिँ त्यो खालको अवस्था छ। अपारदर्शी छ, पारदर्शिता रुचाउँदैन, प्रक्रियामुखी छ, नतिजालाई महत्वै दिँदैन, शासकीय अधिकार चाहिँ आफैमा राख्न खोज्छ, आफूलाई शासक सम्झिन्छ, अधिकार प्रत्यार्जन गर्न पनि चाहँदैन होइन, आफ्नो स्वार्थ पुरा गर्न खोज्छ होइन, भ्रष्टाचारी प्रवृत्तिको छ अथवा सदाचार नैतिकता अवलम्बन गर्न सकेको छैन होइन। यी कुराहरूलाई फेरि ठ्याक्क ल्याएर जोड्न सकिन्छ। यदि भनिसके पछाडि कर्मचारी तन्त्रको बारेमा मैले धेरै भन्नु पक्कै पनि पर्दैन। अब कर्मचारी तन्त्रको विकल्प भनेर आउँछ है कहिलेकाहीँ। कर्मचारी तन्त्रको विकल्प भनौँ भने अब यहाँले मेन ख्याल गर्नुपर्ने कुरा के भने कर्मचारी तन्त्र भनेको के हो, यहाँले व्याख्या थोरै गरि नै हाल्नुहुन्छ। अब कर्मचारी तन्त्रको विकल्प भन्यो भने कर्मचारी तन्त्रको विकल्प भनेको यहाँले एकदम क्लियर हुनुहोस् है, कर्मचारी तन्त्रको विकल्प भनेको सुधारिएको कर्मचारी तन्त्र नै हो, अरू छैन। कर्मचारी तन्त्रको विकल्प छैन, किनकि कर्मचारी तन्त्र भनेको चाहिँ राज्य सञ्चालनको लागि अपरिहार्य हो। कर्मचारी तन्त्र बिनाको राज्य सञ्चालनको अपेक्षा गर्न सकिँदैन। त्यस कारणले के हुन्छ त भन्दा कर्मचारी तन्त्रको विकल्प भनेको सुधारिएको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रमा देखिएका नकारात्मक प्रवृत्तिहरू जे छन् त्यसलाई सुधार गर्दै नागरिक मैत्री, राष्ट्रमैत्री, सेवाग्राही मैत्री होइन र चाहिँ नागरिकलाई चाहिँ सरल, सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने, नतिजामुखी हुने र चाहिँ सेवालाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ अवलम्बन के अरे कर्मचारी तन्त्रलाई चाहिँ आत्मसात गर्नु नै के हो त भन्दाखेरि कर्मचारी तन्त्रको विकल्प हो। त्यसैले कर्मचारी तन्त्रको विकल्प भनेको सुधारिएको कर्मचारी तन्त्र नै हो। अब यसमा थोरै के जोड्न सक्नुहुन्छ भन्दा जस्तै अब स्थायी सेवाको रूपमा रहेको छ, त्यसैले चाहिँ यसलाई चाहिँ एउटा वृत्तिपथ चाहिँ सुनिश्चित गर्ने र वृत्तिपथ चाहिँ गुणस्तरीयताको आधारमा वृत्तिपथलाई चाहिँ अगाडि बढाउने अथवा कामको प्रभावकारिताकै आधारमा, न कि चाहिँ ज्येष्ठताको आधारमा होइन कि कामको प्रभावकारिताको आधारमा चाहिँ वृत्तिपथलाई चाहिँ माथि लैजाने अथवा बढुवा गर्ने खालका कुराहरू हुनु पर्यो भन्ने भयो। अब पदसोपानलाई चाहिँ कस्तो गर्ने त भन्दाखेरि अब वृत्तिपथ पदसोपान पनि चाहियो होइन, त्यस्तै हरिजेन्टल र भर्टिकल दुवै खालको अवलम्बन गर्ने र चाहिँ हरिजेन्टललाई पनि ध्यान दिने होइन। जस्तै विभिन्न चाहिँ तपाईँको चाहिँ बोर्डहरूमा हुन्छ होइन, आयोगहरूमा हुन्छ, यस्तोमा हरिजेन्टल सङ्गठनात्मक संरचना पनि अवलम्बन गर्न सकिने भयो। अर्को के त भन्दाखेरि तटस्थता, राजनीतिक तटस्थता र प्रतिबद्धता भनेको थिएँ मैले, ती कुराहरूलाई चाहिँ एकदम ख्याल गरेर चाहिँ सेवामा चाहिँ अवलम्बन गर्न पर्यो र गुणस्तरमा विशेष ध्यान दिन पर्यो। गुणस्तरमा चाहिँ एकदम प्रतिबद्ध हुनु पर्यो सबैभन्दा बढी कर्मचारी तन्त्र त्यो हुनु पर्यो होइन। निश्चित तलब सेवा सुविधा दिने भनेको छ। निश्चित तलब सेवा सुविधा दिँदाखेरि के गर्नु पर्छ भन्दा कार्य सम्पादनमा आधारित निजको कार्य सम्पादनलाई ध्यान दिएर तलब सेवा सुविधा चाहिँ कायम गर्नु पर्यो, यो खालको गर्नु पर्यो होइन। प्रक्रियालाई के गर्नु पर्छ, जवाफदेही पद्धति, नतिजामुखी पद्धतिमा चाहिँ उनीहरूलाई रूपान्तरण गर्नु पर्यो। व्यवहारलाई सकारात्मक सोचसहित नतिजामुखी र गुणस्तरमा जोड दिने गरी कर्मचारी तन्त्रलाई बदल्न पर्यो। कर्मचारी तन्त्रको विकल्प आयो भने यसरी नै लेख्ने हो, योभन्दा अरू विकल्प हुँदैन। त्यसैले के गर्ने त भन्दाखेरि कर्मचारी तन्त्रमा देखिएका नकारात्मक प्रवृत्तिहरूलाई सुधार गर्दै राम्रा पक्षलाई अवलम्बन गर्ने र नकारात्मक प्रवृत्तिहरूलाई हटाउँदै नागरिकको सेवा अपेक्षा अनुसार र चाहिँ राष्ट्रको चाहिँ आवश्यकता अनुसार आधुनिक सूचना प्रविधिलाई अवलम्बन गर्दै सेवा प्रवाहलाई प्रभावकारी, नतिजामुखी, जवाफदेही बनाउँदै अगाडि बढ्ने पद्धति चाहिँ के हो त भन्दाखेरि नै कर्मचारी तन्त्रको विकल्प हो। वास्तवमा कर्मचारी तन्त्रको विकल्प भनेकै सुधारिएको कर्मचारी तन्त्र हो भएर यसलाई त्यसरी नै लेख्दा हुन्छ। यो नै सबैभन्दा राम्रोसँग उत्तर लेख्ने तरिका हो। मैले यति कुराहरू राखेँ। आजको भिडियो पनि अलिकति लामो भइसकेको छ, त्यसै कारणले अब यहाँहरूलाई यो भिडियो सुनिसके पछाडि, हेरिसके पछाडि निजामति सेवा र कर्मचारी तन्त्रको बारेमा पक्कै पनि धेरै ज्ञान हासिल भएको छ र परीक्षामा यहाँले सही रूपमा चाहिँ उत्तर लेख्न सक्नुहुन्छ र अब बुझेर राम्रोसँग उत्तर लेखेर यहाँले चाहिँ यदि कर्मचारी तन्त्र र निजामति सेवाको बारेमा प्रश्न आयो भने अब यहाँहरूलाई कन्फ्युज नभइकन उत्तर लेख्न सक्नुहुन्छ भन्ने आशा र अपेक्षा राख्दछु। कृपया कस्तो लाग्छ यो भिडियो आफ्ना सल्लाह सुझावहरू मेरो कमेन्ट बक्समा चाहिँ युट्युबकै तल गएर लेखिदिनु होला। र आगामी दिनमा पनि के कसरी चाहिँ अझै यसलाई सुधार गर्न सकिन्छ, यहाँहरूका पनि सल्लाह सुझावहरू भयो भने म तिनीहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नेछु भन्ने आशा र अपेक्षाका साथ यहाँहरूको निजामति सेवा र कर्मचारी तन्त्रको बारेमा आएको प्रश्न राम्रोसँग लेखेर यहाँहरू सफल हुन सक्नुहोस् भन्ने शुभकामनाका साथ यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।